T20 विश्वकप छनौटको अपडेट त यहाँले थाहा पाइसक्नुभयो। नेपाल तेस्रो पटक विश्वकप पुगिसकेको छ। आगामी वर्ष फेब्रुअरीमा श्रीलङ्का र इन्डियामा विश्वकप हुँदैछ, त्यसको लागि नेपाल छनौट भइसकेको छ। दुई खेल अगावै नेपाल विश्वकप पुग्न सफल भयो। अहिले भने म तपाईँलाई टियु क्रिकेट स्टेडियमको अपडेट दिँदैछु। यसको पुनर्निर्माण भइरहेको छ। हामीले योभन्दा अगाडि यहाँहरूलाई जानकारी दिँदा सो बेलामा सिटको काम सकिसकेको थियो भने फ्लड लाइटको काम बाँकी रहेको थियो र अहिले यहाँ जम्मा टोटल टियु स्टेडियममा 6वटा फ्लड लाइट जडान गरिँदैछ। त्यसमध्ये 4वटाको काम सकिसकेको छ। अब मात्र 2वटा फ्लड लाइट जडान हुन बाँकी छ। यसको मतलब आगामी मङ्सिर 1 गतेबाट नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजन सुरु हुँदैछ र यदि यो दुईटा फ्लड लाइट लाग्यो भने एनपिएलको उद्घाटन खेल नै फ्लड लाइटमा हुने सम्भावना पनि उच्च रहेको छ।
अब फर्स्ट फेजको त फ्लड लाइट राख्न बाँकी हो, लाइट्सहरू टेस्टिङ भइ नै रहेको छ। सायद नेक्स्ट 1 विकभित्र दुइटै फ्लड लाइट उठ्नुपर्ने हो। अब लाइट्स हामीले अहिले नै हेऱ्यो भने कति लाइट्सहरू त जडान पनि भइरहेकै छ। सो अब अरू पूर्वाधारहरू अब अहिले फर्स्ट फेजको काम अहिले कन्स्ट्रक्सन कम्पनीले ह्यान्डओभर गर्दै हुनुहुन्छ। त्यसपछि अब अरू यही ग्राउन्डमा पनि क्रिकेट सङ्घले पनि आफै पनि लगानी गर्दैछौँ हामी, त्यो फेन्सिङहरूदेखि लिएर अलिकति सेफ्टी सेक्युरिटीको कुराहरूले गर्दाखेरि चाहिँ अहिलेलाई चाहिँ अब ग्राउन्ड is ready, क्रिकेट सङ्घ तयार छ, टिम्सहरू तयार छन्। अब यो फाइनल एक महिनाको तयारीलाई चाहिँ अझ फास्ट ट्र्याक गराउँदै दोस्रो सिजन चाहिँ भव्य तरिकाले सम्पन्न गर्ने आधारहरू सब तयार भइसकेका छन्। समयको अब कस्तो हुन्छ, अब त्यो टेस्टिङ त अभियसली गर्नुपर्ने नै छ। पहिला रेडी होस्, रेडी भइसकेपछि अब टिम पनि अब सिडब्लुसी सकाएर नोभेम्बर 4-5 मा फर्किँदै हुनुहुन्छ। त्यति बेलासम्म यदि मिलेको खण्डमा हाम्रो टिमलाई एयरपोर्टबाट नै भनौँ न भव्य स्वागत गरेर यही ग्राउन्डमा ल्याएर सबैको सामु भनौँ न विश्वकप क्वालिफाई भएको एउटा खुसियाली बाँड्न पनि हामी सक्छौँ। सो अहिलेलाई अब यो बनिसकेपछि नै हामीले त्यसको भनौँ न निर्णय लिनुपर्ने हुनेछ। फ्लड लाइट रेडी हुन्छ भने त ओपनिङ म्याच फ्लड लाइटमै हुन्छ।
यहाँ फ्लड लाइटमा खेल हेर्नको लागि कतिको उत्साहित हुनुहुन्छ? फ्लड लाइटमा पहिलो पटक नेपालमा नेपाली खेलाडीले खेलेको हेर्ने रहर सबै समर्थकमा रहेको छ। त्यसको लागि भने हामीले केही समय प्रतीक्षा गर्नुपर्नेछ र सम्भवतः एनपिएलको दोस्रो सिजनमा नै हामीले टियु क्रिकेट स्टेडियममा फ्लड लाइटमा सिटमा बसेर खेल हेर्न पाउनेछौँ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथमा Sabina Karki, TU cricket stadium, Kirtipur.